ईलिगेन्ट इन्टरटेनमेन्ट सेन्टरले रुपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 8 स्थित सिद्धार्थ बाल गृहलाई 1 लाख रुपैयाँ सहयोग प्रदान गरेको छ। कम्पनीका महाप्रबन्धक समीर शर्माले बालगृहको अध्यक्ष कृष्णमाया गुरुङलाई सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। बालगृह सञ्चालन गर्नु पुण्यको काम भएको चर्चा गर्दै उहाँले आगामी दिनमा पनि बालगृहलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
क्यासिनो एलिगेन्टको तर्फबाट यहाँ हाम्रो बालगृह के नाम भन्नुभयो? सिद्धार्थ बालगृहको बालबालिकालाई अब यसो केही सहयोग गर्न खोजिरहेको छु। त्यो सहयोग अनुरूप हामीहरूले हाम्रा क्यासिनोसँग एसोसिएट भएर उठाउने साथीभाइहरूले 45,000 नगद उठाइएको थियो र क्यासिनोले त्यसमा 55,000 नगद थपी म 1 लाख रुपियाँ नगद यहाँ आमालाई हस्तान्तरण गर्दैछु।
बालगृहका अध्यक्ष कृष्णमाया गुरुङले बालगृहलाई रकम आवश्यक परेको बेला सहयोग पाउँदा राहतको महसुस भएको बताउनु भएको छ। उहाँका अनुसार बालगृहमा हाल 18 जना बालबालिका आश्रित रहेका छन्।
यति ठुलो रकम मैले सहयोगमा कहिल्यै पनि सोचेको हुँदैन, किनभने हामीले सहयोग गर्दाखेरि थोरैबाट नै सुरु गर्छौँ र मैले पाइराखेको नि थोरैबाट नै त्यसरी पाइराखेको छु। तर आज के भन्ने, अब कति कुरा बोल्न मन छ, तर मेरो यहाँ यस्तै एक्कासी त्यस्तो सहयोग आउँदाखेरि मेरो शब्दहरू नै रोकिन्छ कि बेला बेलामा यस्तो भइरहेको छ। तर कसरी भनौँ, आज हिजो मात्रै अब थाहा, हजुरलाई थाहा थियो कि थिएन योभन्दा अगाडि, अस्ति प्रहरी कार्यक्रममा मात्रै थाहा भएर आज यसरी सहयोग गर्नुभयो।
कम्पनीले सामाजिक उत्तरदायित्व वहन गर्दै बालगृहलाई सहयोग गर्नु सराहनीय कार्य रहेको समाजसेवी कृष्ण मल्ल ठकुरीले बताउनु भएको छ।